नाटक हैन, यथार्थ गरौँ। कथा हैन, तर्क गरौँ। गफ हैन, बहस गरौँ। अब खुलेर नयाँ बहस गरौँ। नयाँ बहस फ्री फर्म्याट। नमस्कार, नयाँ बहसको अर्को बहसमा यहाँलाई स्वागत छ। भारतीय प्राइम मिनिस्टर मोदी नेपाल आउँदै हुनुहुन्छ र नेपाल भारत सम्बन्ध यसपालि ठुलै चर्चामा छ। यो कन्टेक्स्टमा आज हामीले नयाँ बहसमा बोलाएका छौँ पूर्व फाइनेन्स मिनिस्टर तथा पूर्व मिनिस्टर फर फरेन अफेयर्स तथा इन्डिया तथा अमेरिकाका राजदूत बनिसक्नुभएका डाक्टर भेख बहादुर थापा। डाक्टर थापा, यहाँलाई स्वागत छ।
धन्यवाद।
डाक्टर थापा, यो हामी कन्टेक्स्ट एम्बेसेडरबाटै सुरु गरौँ, राजदूतबाट। एउटा राजदूतको normal day in foreign land कस्तो खाले हुन्छ?
अब हेर्नुहोस्, राजदूत भनेको चाहिँ नि प्रमुख वाचडग भन्छ नि अङ्ग्रेजीमा, सचेतक, चनाखो। त्यो देश जुन देशमा आफू कार्यरत छ त्यो देशमा भएको गतिविधि, त्यहाँका कूटनैतिकदेखि लिएर आर्थिकदेखि लिएर सामाजिक पक्षलाई गहिरो अध्ययन गरेर आफ्नो राष्ट्रिय स्वार्थलाई प्रतिनिधित्व गर्दाखेरि सकभर अरूलाई हानि नहुने गरेर अब त्यो राष्ट्रिय स्वार्थ हासिल गर्नेमा चाहिँ नि कहाँ कुन किसिमको गतिविधि भइरहेको छ त्यसको अध्ययनशील, त्यसको बारेमा सजगता राखेर नराम्रो गतिविधिलाई रोक्ने या देशको हितको कुराहरूलाई चाहिँ प्रवर्धन गर्ने, त्यो जिम्मेवारी लिएर बसेको मान्छे।
त्यो पर्टिकुलर कन्ट्रीको इन्फर्मेसनको बारेमा नेपाललाई फिडब्याक गर्ने जुन मेकानिजम छ, do you think that's a good mechanism? हाम्रोमा हेल्दी छ त्यो मेकानिजम? Is it working?
अब हेर्नुहोस्, यसको दुईटी पक्ष छ, एउटा व्यवहारिक पक्ष छ, एउटा सैद्धान्तिक पक्ष छ। राजदूत भन्दाखेरि हेर्नुहोस्, राजदूतको पछाडि के जोडिएको हुन्छ भन्नुहुन्छ भने एक्स्ट्रा अर्डिनरी एन्ड प्लेनिपोटेन्सियरी, यो भियना कन्भेन्सनले कायम गरेको चाहिँ त्यो हो। भन्दा उसले राज्यको तर्फबाट उसले जम्मै जे जति काम गर्छ, जे जति अभ्यास गर्छ, त्यो राज्यको प्रतिनिधिको हैसियतले गरेको हुनाले त्यसले राज्यको चाहिँ दायित्व उसँग रहन्छ। त्यसले गर्दाखेरि यसको जिम्मेवारीको तह चाहिँ ज्यादै व्यापक छ।
अहिलेको एक्जिस्टिङ एम्बेसेडरहरूको यो तपाईँले भन्नुभएको जुन फङ्सन्सहरू छ त्यसमा कतिको इफेक्टिभनेस देख्नु भएको छ?
अब अहिलेको त कुरा छोडिदिउँ, अहिले हामी सङ्क्रमणकालमा छौँ होइन, कति ठाउँमा राजदूत पठाउन सकेको छैनौँ। भारत जस्तो गहिरो सम्बन्ध भएको देशमा 3 वर्षसम्म एउटा व्यक्तिको नियुक्ति नगरेर कार्यवाहकले प्रतिनिधित्व गर्ने भनेको चाहिँ यो चाहिँ अब हाम्रो द्वन्द्वको भनौँ या चाहिँ नि विभाजित मानसिकताको परिणाम हो।
यो भएको चाहिँ नि के? What went wrong in this appointment?
अब आन्तरिक वाद विवाद, खिचातानी, आन्तरिक सङ्घर्ष होइन, नत्र भने कुनै एउटा व्यक्ति योग्य व्यक्तिलाई छानेर पठाइदियो भने त्यो किसिमको रिक्तता यो पहिले कहिले पनि थिएन।
One of the most important diplomatic relations, तर
Yeah, probably the most important diplomatic representation.
the most important, तर त्यहाँ एउटा मान्छे पठाउन सकेका छैनौँ अनि हामी क्रिटिसाइज गर्ने अनि यसले हेरेन यो गरेन भन्ने कुरा
होइन। अब त्यसले ल्याएको क्षतिलाई त्यसै परिपूर्ति गर्न सकिन्न। हेर्नुहोस्, अब एक प्रकारबाट हेर्ने हो भने त अब त्यो यही उपमा लिने हो भने त तपाईँको चाहिँ नि अब कूटनैतिक सम्पर्कको आधारको एकाधिकार अर्को देशलाई दिएको जस्तो भयो। अब यहाँभन्दा अनिश्चित वातावरण र दुःखदायक अरू के हुन सक्छ र?
तपाईँ भारत लामो समय एज एन एम्बेसेडर राजदूत बस्नुभयो। नेपाल भारत सम्बन्धको टप 5 कडीहरू के हुन्? What are the key focus areas for Nepal India relationship?
अब हेर्नुहोस्, नेपाल र भारतको सम्बन्धको एउटा विशेषता के छ भन्नुहुन्छ भने खुलापन
हामीले बुझ्न खोजेको कुरा के हो भनेदेखि नेपाल र भारत बीचको रिलेसनसिपको की फोकस एरियाजहरूमध्ये एउटा यहाँले भन्नुभयो ओपन बोर्डर, अर्को दोस्रो ट्रेड एन्ड ट्रिटी हुनसक्छ।
हो, होइन। अब त्यसपछि जाँदाखेरि मैले त्यो चाहिँ एउटा परम्परागत आधारको कुरा गरेँ है, त्यसपछिका इन्स्ट्रुमेन्ट्सहरू भनेर भनेको नेपाल र भारतको सम्बन्ध के भन्दा खुला आवाज जहाज र खुला सिमाना भयो। सिमाना निश्चित त छ तर खुला छ। दोस्रो कुरो चाहिँ तपाईँको के अरे व्यापार अनियन्त्रित छ एक प्रकारले, द्विपक्षीय व्यापार अनियन्त्रित छ, तर भारत बाहिर अरूसँग गर्ने व्यापारमा चाहिँ अङ्कुश छ। त्यसपछि तपाईँको चाहिँ सुरक्षाको अवधारणा, यी कुराले गर्दाखेरि र हिस्टोरिकली चाहिँ हेर्दाखेरि चाहिँ एउटा के भन्नुभयो भने भन्नुहुन्छ भने जब भारतमा साम्राज्यको अन्त भयो, नेपालमा प्रजातन्त्रको लहर आयो, त्यो बेलामा हामी अनभिज्ञ भएको कारणबाट लौकदा बोसले बदलेको भावनाले होला हामीहरू जुन जुन संरचनामा पऱ्यौँ सन्धिको आधारमा, चाहे 1950 को ट्रिटीको कुरा गरौँ या कोशी र गण्डकको कुरा गरौँ, त्यो बेलामा भएका कुराहरूमा ले चाहिँ नि एउटा असमानता, एउटा थिचिएको मिचिएको या चाहिँ अलिकति हेपिएको भावना चाहिँ
ओभरअलमा भन्नुपर्दा त्यति बेला ब्यालेन्स त्यति थिएन, तर त्यो ब्यालेन्स अब बिस्तारै मेन्टेन हुँदैछ।
थिएन। त्यसलाई अब त्यसपछि के भयो भने जब नेपालीहरूमा चेतना बढ्दै गयो, राष्ट्रियताको भावना अभिवृद्धि हुँदै गयो, अब त्यो बेलामा त वास्तवमा भन्नुहुन्छ भने नेहरूले चाहिँ नि हाम्रो सिमाना भनेको त हिमाल हो भनेर पार्लियामेन्टमा भन्दा त्यो बेलाको प्रधानमन्त्री बीपी कोइरालाले गलत हो भन्नुभयो। अब नेहरू प्रजातन्त्रवादी भएको हुनाले उनले आफ्नो पार्टीलाई पनि नगरेर माफी पनि मागे, होइन? त्यो प्रकारबाट हामीले आफ्नो हक सुरक्षित राख्नको लागि चाहिँ आँट पनि देखायौँ, चरित्रको पनि प्रदर्शन गर्यौँ।
त्यो आँट कतिको भेट्नुहुन्छ अहिले?
तर त्यो हुँदाहुँदै पनि हामीहरू फस्यौँ कहाँ भन्दाखेरि चाहिँ नि अब ठुल्ठुला नदीहरूलाई नियन्त्रण गर्ने, अब भारतले बाली पाउने, हामीले बाढी पाउने,
फसिएकै हो।
त्यो त फसेकै हो नि। त्यसमा त हामी ठगिएको भनेर त त्यो बेलामा चाहिँ राजाले पनि भनेको थिए।
नेपालीहरूले इन्डियालाई कसरी सोध्छन् भन्ने भनौँ न, नेप्लिज पर्सेप्सन फर इन्डियालाई उसले कसरी म्यापिङ गरेको छ? तपाईँ लामो समय त्यहाँ बस्नुभयो, त्यहाँ इन्टरेक्सन भयो डिफ्रेन्ट लेभल्समा।
होइन। अब हेर्नुहोस्, त्यसको एउटा कुनै एउटा उत्तर छैन। किन भन्नु भने इन्डिया भने विशाल छ। म नै राजदूत भएर बस्दाखेरि व्यापारको सन्धिको चाहिँ वार्ताको क्रममा त्यहाँ एउटा चाहिँ दक्षिण भारतको तामिलनाडुको चाहिँ व्यापार मन्त्री हुनुहुन्थ्यो। म भएको चाहिँ व्यापार सन्धिलाई बढी उदार बनाउनु भनेर चाहिँ एडभोकेसीको लागि गएको। उहाँले चाहिँ त्यो नेपालको नक्सा हेर्नुभयो, हेरेर चाहिँ के भन्नुभयो भने ल हामीले त तपाईँलाई श्रीलङ्कालाई तपाईँहरूलाई भन्दा बढ्ता दिनुपर्ने, हामीले त्यो तपाईँलाई पो बढ्ता दिएर छौँ, हाम्रो सबभन्दा नजिकको मित्र भनेको त श्रीलङ्का हो भन्नुभयो। तामिलनाडुबाट आएको तामिललाई चाहिँ नि श्रीलङ्का नजिक भयो, बिहार र युपीबाट आएको चाहिँ व्यापार मन्त्रीलाई चाहिँ नेपाल नेक्स्ट डोर भयो। हेर्नुहोस्, भन्दा भारतमा पनि एउटै दृष्टिकोण, समान दृष्टिकोण, सबै भारतीयले एउटै दृष्टिकोणले हेरेका छन् भन्ने कुरो छैन। हेर्नुहोस्, अब त्यसैले गर्दाखेरि सम्बन्धमा कहिलेकाहीँ उतार चढाव हुने कारण त्यो पनि हो, व्यक्तिगत धारणाबाट मात्र होइन। यो अभ्यासमा लाग्दाखेरि कसैले चाहिँ अलिकति दयाको दृष्टिले हेर्ने त्यो एउटा चाहिँ छ।
तपाईँ इन्डियामा एज एन एम्बेसेडर बस्दाखेरिको एउटा अलिकति नेपाली मनलाई हर्ट गरेको कुनै मोमेन्ट सम्झिनुहुन्छ?
अब हेर्नुहोस्, एउटा यसको व्यवहारिक पक्ष छ। त्यहाँका चाहिँ मन्त्रीले, त्यहाँका चाहिँ अब अलि धनाढ्य व्यक्तिहरू र पूर्व राजा रजौटाहरूले बोलाउँदाखेरि, खाना बोलाउँदा होस् या चाहिँ सामाजिक केही प्रक्रियाको लागि होस्, इन्भेरिएबली जुन घरमा जाँदाखेरि पनि भान्से पनि, वेटर पनि, बाहिर चाहिँ कुचो लाउने पनि, ढोकामा बस्ने गार्ड पनि नेपाली नै हुन्थ्यो। तिनीहरूको समान नाउँ चाहिँ कि बहादुर कि गोर्खा, घरभित्र काम गर्ने भए बहादुर, ढोकामा बस्ने भए गोर्खा। अब त्यो चाहिँ त्यसको व्यापकता जहाँ गए पनि सामिप्यको भावना देखाउनको लागि उनीहरूले कुरा गर्दाखेरि भन्थे, हाम्रो त दैनिक जीवनै चाहिँ यिनीहरू नभइकन चल्दैन, घरको साँचो पनि यिनीहरूकै जिम्मामा छ भन्थे, होइन? अब त्यो उनीहरूले चाहिँ एउटा स्नेहको दृष्टिकोणले भनेको होला।
व्यवहारिक कुरा होला।
त्यो एक्सपर्ट
तर राजदूतको हैसियतले मैले हेर्दाखेरि चाहिँ त अब खाना ल्याएर सर्भ गर्दाखेरि दाजुभाइ होला, भाइ भैयात होला, यिनीहरू छिमेकी होला, अब त्यो भावना चाहिँ त्यो बेलामा अलिकति लाग्थ्यो। एउटा
भारतीय प्रधानमन्त्री मोदी नेपाल आउँदै हुनुहुन्छ, यो पर्टिकुलर भिजिटलाई तपाईँले कसरी हेर्नुभएको छ?
हेर्नुहोस्, यो यसलाई चाहिँ यसको मूल्याङ्कन गर्दा या यसको बारेमा लेखाजोखा गर्दा पहिलो कुरो मेरो मनमा के आयो भन्नुहुन्छ भने यो पहिलो भारतीय प्रधानमन्त्रीको भिजिट हो जसको सुरुवात माथिबाट भएको छ, तल या बिचबाट भएको छैन। योभन्दा अगाडि कसैले पनि चाहिँ नि आफ्नो चाहिँ शपथ ग्रहणको बेलादेखि लिएर छिमेकीलाई अगाडि राख्छु भन्ने चाहिँ भावना मलाई निरन्तरता दिएको चाहिँ उदाहरण हो। हेर्नुहोस्, अब उदार सोचाइ त छिमेकीको बारेमा उदार सोचाइ त पहिले लालबहादुर शास्त्रीको थियो, त्यसपछि आइके गुजरालको पनि थियो, तर त्यसले निरन्तरता पाएन, चाँडै नै त्यो अन्त्य भयो। तर अहिले आएर चाहिँ नि यो भिजिटलाई चाहिँ कुनै कूटनैतिक अभ्यासको रूपमा परराष्ट्र मन्त्रालयले यो फला यो ठाउँ जानु ठिक छ, यो ठाउँ जानु ठिक छैन भन्ने लेखाजोखाको आधारमा गरेको भ्रमण होइन। यो स्पोन्टेनियस। किनकि मोदीजीलाई मैले चाहिँ भेट्दाखेरि उहाँ पार्टीको सचिव हुनुहुन्थ्यो। त्यो बेलामा उहाँले भन्नुभएको कुरा, त्यो बेला हामीले परिकल्पना गरेको थिएन, उहाँ मुख्यमन्त्री पनि हुनुभएको थिएन, भारतको शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरो हाम्रो कसैको होराइजनमा थिएन। तर त्यो बेलामा उहाँले चाहिँ जे जति कुराहरू नेपालको बारेमा गर्नुहुन्थ्यो, त्यसको पछाडि एउटा सामिप्यको भावना सामाजिक हिसाबबाट, धार्मिक हिसाबबाट
तपाईँले त्यति बेलै फिल गर्नुहुन्थ्यो?
त्यही बेलामा फिल हुन्थ्यो। किनकि उहाँले भनेका कुराहरूबाट चाहिँ नेपाललाई ज्यादै नजिकको आँखाबाट हेरिरहनु भएको छ र नेपालको बारेमा एउटा चाहिँ नि सांस्कृतिक धार्मिक हिसाबबाट चाहिँ नि गहिरो पहिचान छ भन्ने कुरो चाहिँ थाहा थियो। तर त्यो नेपाल विशेष मात्रै भएन। अहिले उहाँले त के गर्नुभयो भने द्विपक्षीय भन्दा नि एउटा चाहिँ सामूहिक क्षेत्रीय अवधारणालाई अगाडि बढाउनु भयो, होइन? नेपाललाई मात्रै बोलाएको त होइन, सार्क मेम्बर कन्ट्री सबैलाई बोलाउनु भयो, एउटा मरिससलाई पनि बोलाउनु भयो, त्यसमा थप्नुभयो। भन्दाखेरि उहाँको प्राथमिकतामा चाहिँ नि छिमेकीहरू छन् र भारत शक्तिशाली त्यो बेलामा हुनसक्छ जुन बेलामा छिमेकीहरूले पनि समर्थन गरेर यसमा चाहिँ सहयोग गरेका छन् र यसमा सहभागी छन्।
अझ यो पर्टिकुलर
यो धारणा चाहिँ नि को पछाडि उहाँले चाहिँ आफैले जमर्को गरेर म छिमेकीलाई प्राथमिकतामा दिन्छु र छिमेकी पनि जान्छु भन्ने कुराको बाट उत्थान भएको हो भन्ने मेरो विश्लेषण छ।
पहिलो भिजिट जसमा टपबाट यो प्रस्ताव आएको हुनसक्छ,
या यो त्यसको इनिसिएसनै प्रस्ताव परराष्ट्र मन्त्रालयले मेमो पठाएर त्यसपछि चाहिँ राष्ट्रपतिले अनुमोदन गरेर आएको कुरो होइन, यो स्पोन्टेनियसली आएको कुरो हो, जसको जुन कुराको परिचय म चाहिँ मेरो त्यो बेला भएको सम्पर्कको आधार पनि हो र त्यसपछि भएका गतिविधिहरूको अध्ययन पनि हो।
यो पर्टिकुलर भिजिटको इकोनोमिक, सोसियल र इमोसनल थ्रेडहरू केलाउनु पर्दाखेरि के कस्ता कनेक्सन्सहरू भेट्नुहुन्छ?
अब हेर्नुहोस्, अब जुन सम्बन्धका परम्परागत र गहिरा आधारहरू छन् ती चाहिँ सजिलैसँग परिवर्तन हुँदैन। अब मैले एक दुई ठाउँमा चाहिँ यसको बारेमा कुरा हुँदाखेरि राय माग्दाखेरि मैले के भनेको थिएँ भने यसलाई योभन्दा अगाडि भारतका प्रधानमन्त्री आउँदा या चाहिँ हाम्रो प्रधानमन्त्री जाँदाको जस्तो चाहिँ एउटा चाहिँ मगन्ते धारणा राखेर के पाइएला, के देलान्, के कसो गर्लान् भन्ने कुरो यो हिसाबबाट नहेर्नुहोस्। सम्बन्धलाई एउटा नयाँ उचाइमा लाने जमर्को प्रधानमन्त्रीले गर्नुभएको छ। सम्बन्धलाई त्यो तहमा पुर्याएर त्यसलाई निरन्तरता कसरी दिने, सद्भाव यसलाई अहिले भएको जस्तो जुन छ नि, अहिले नेपाल भारतको सम्बन्धलाई हेर्नुहुन्छ भने मैले अघि पनि भने 10 वर्षसम्म चाहिँ मनमोहनजीले त नेपालको सम्बन्धलाई लगाएर त उहाँले त कर्मचारीको तहमा झारिदिनु भयो। हाम्रा प्रधानमन्त्री हुन नपाउँदै दिल्ली जानुपर्ने, 10 वर्ष प्रधानमन्त्री हुँदाखेरि पनि नेपाल आउन नचाहने हैन। र सम्बन्ध चाहिँ कहाँ भयो भन्दाखेरि हाम्रो उच्च तह उनीहरूको मध्य तह हुँदाखेरि चाहिँ नि bureaucracy dominated, security concern dominated र कूटनैतिक हिसाबबाट असमान तहमा नेपाल भारत सम्बन्ध पुग्यो विगतका केही वर्षमा। भन्ने यो अहिले जुन नयाँ अभ्यास सुरु हुन लागेको छ, जुन चरणमा अभ्यास हुन लागेको छ, यसको मुख्य चाहिँ उब्जनी भनौँ या चाहिँ प्रतिफल के हो भन्दाखेरि सहमतिको आधारमा, समानताको आधारमा, संवादको माध्यमबाट कूटनीति सञ्चालन गर्ने। त्यो भयो भने स्वतः हेर्नुहोस् अरू कुरो आफ्नो ठाउँमा आउँछ।
तर गिभ एन्ड टेक त सुरु भयो नि नेपाल भारत ऊर्जा
होइन, त्यही कुरामा हेर्नुहोस्, त्यसलाई गिभ एन्ड टेकमा भन्दाखेरि नि अब अहिलेसम्म नेपाल भारतको सम्बन्धमा तपाईँले हेर्नुहुन्छ भने ठुला प्रोजेक्टमा हामीले चाहिँ सम्झौता गरे पनि कार्यान्वयनको तहमा आउन सकेको छैन, होइन।
सम्झौता। तर त्यसले अलिकति वातावरण धमिल्याएको होइन थापाज्यू?
विगतमा हामी अनभिज्ञ भएको बेलामा या हाम्रो कमजोरीलाई आधार मानेर फाइदा लिएर गरेका कुराहरूले त त्यो विषमता खडा गरेको छ।
तर अब त्यो एरा सकियो,
त्यो एरा सकियो, हामी त्यसलाई सच्याउनु पर्छ भनेर चाहिँ निरन्तर एजेन्डामा राखेका छौँ, होइन। भन्दाखेरि त्यसको बोध त हामीलाई छ र त्यसबाट निस्किन हामी खोज्दैछौँ। अब सानो भएको हुनाले निस्किने प्रक्रिया के हो भन्दाखेरि मैले हेर्दाखेरि कूटनीति बाहेक एउटा असल छिमेकीको मा परिणत दुइटैले हुने प्रक्रिया अर्को सल्युसन छैन।
कूटनीति बाहेक अरू कुनै सल्युसन छैन। यो पर्टिकुलर भिजिटमा नेपालीहरूले प्रधानमन्त्री मोदीज्यूबाट के एक्सपेक्ट गर्न सकिन्छ, के के एक्सपेक्टै गर्नु हुँदैन कि should this be limited just as a compensatory visit or यसमा कुनै छ सब्सट्यान्सियल, उहाँ फर्किँदाखेरि छापामा कस्ता खाले न्युजहरू आउलान् भन्ने एस्टिमेट गर्नुहुन्छ?
अब यसको चाहिँ मुख्य उद्देश्य हुनुपर्ने मैले अहिले देखेको त हाम्रो प्रधानमन्त्रीदेखि लिएर चाहिँ वरिष्ठ राजनीतिक नेताहरूले गर्नुपर्ने अभ्यास के भने भारतसँग समानताको आधारमा, सहमतिको आधारमा एउटा सद्भावको भावनालाई अभिवृद्धि गर्ने, शङ्काको दृष्टिले एउटाले हेरेको परम्परा या यो अर्कोले चाहिँ अलिकति हेपा प्रवृत्ति राखेर चाहिँ गरेको चाहिँ सम्बन्धको सञ्चालन बालाई पार गरेर एउटा समानताको आधारमा उच्च तहमा चाहिँ नि संवादको सुरुवात गरेर त्यसलाई निरन्तरता दिने, त्यो भयो भने अरू कुरो चाहिँ स्वतः हुन्छ। हेर्नुहोस्, मेरो सोचाइ चाहिँ त्यो हो।
यो भिजिट एउटा बिगिनिङ हो,
Beginning of a new chapter,
beginning of new chapter,
new chapter. Beginning त होइन, बिगिनिङ त नेपाल त्यो पहिले साम्राज्य हुँदा नि थियो, पछि new chapter,
त्यही त, beginning of a new chapter for equality, for balance,
beginning of a new chapter for a balanced
cross country relationships.
yeah bilateral relation, balanced bilateral relation. र तर मोड कहाँ गएर हुन्छ भन्नुहुन्छ भने हामी अब यो मगन्तेको रूपमा देखा नपरेर लगानी, उत्पादन, व्यापारको अभिवृद्धि र लिबरलाइजेसन, हामी पनि मार्केटको चाहिँ पार्ट भएर चाहिँ कम्पिट गर्न सक्छौँ।
एउटा ट्रेडको प्योर फर्ममा हामी हुनुपर्छ।
त्यसैले खोज्ने कुरो के भन्दाखेरि इन्भेस्टमेन्ट र लिबरलाइज ट्रेड र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा सहभागिता। हामीले बाटो बनायौँ, बोर्डरसम्म लग्यौँ, बोर्डर पारी उसले अर्को बाटो बनाएन भने त त्यहीँ गएर रोक्यौँ नि हामी, होइन? भन्दाखेरि इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट भन्दाखेरि त्यो पावर लाइनको विस्तार, त्यो नभइकन हामीले चाहिँ विद्युत बेच्न सक्दैनौँ, होइन? यो किसिमको पूर्वाधार भारतले खडा ठुलो देश भएको हुनाले भारतले खडा गर्न सक्छ, हाम्रो भाग हामी गर्न सक्छौँ। त्यसको लागि चन्दा मागेर होइन, लगानीको लागि ऋण लिएर पछि तिर्ने गरेर एउटा भन्नुहोस् न एउटा चाहिँ सम्मानित राष्ट्रको रूपमा हामी देखा पर्नको लागि त हामी सहभागी हुनु पर्यो, मगन्ते होइन। यो अध्यायको सुरुवात गर्ने चाहिँ प्रारूप र सम्भावना म देख्छु, तर यो मौका हामीले चाहिँ नि गुमायौँ भने फेरि नेपाल भारत सम्बन्ध त्यही परम्परागत आधारमा जान्छ। हेर्नुहोस्,
यहाँको अहिलेसम्मको फिडब्याकलाई अथवा यहाँको अहिलेसम्मको अहिलेको यो इन्टरेक्सनलाई हेर्दाखेरि नेपाल भारत सम्बन्ध भनेको हामीसँग भएको सबभन्दा राम्रो टुल भनेको डिप्लोमेसी। त्यो डिप्लोमेसीलाई युज गरेर हामीले एउटा ब्यालेन्स बनाउन सक्नुपर्छ र त्यो ब्यालेन्सले नयाँ प्योर ट्रेडका एभिन्युजहरू खोल्छन् र यो सबैको लागि यो पर्टिकुलर भिजिट बेस्ट मौका हो। यसलाई हामीले गिभ एन्ड टेकसँग लिमिट गर्नु हुँदैन भन्ने यहाँको भनाइ।
त्यही हो। अब जस्तो अब सीमाकै कुरा गर्नुहोस् न, होइन, मैले भारत अधिकारीलाई सीमाको बारेमा कुरा गर्दाखेरि के भन्थेँ भने हामीले सानो टुक्रा चाहिँ गुमाएर हामी यो अर्को सानो छिमेकीको तहमा पनि पुग्दैनौँ। त्यति कब्जा गरेर तपाईँ महाभारत पनि हुनुहुन्न, होइन? र नेपाल भारतको बिचमा सब सीमाको चाहिँ विवाद हुनुपर्ने ठाउँै छैन।
त्योभन्दा कस्तो रिप्लाई पाउनुहुन्छ?
होइन, सैद्धान्तिक रिप्लाई त हो, हामीले अब थिचोमिचो गरेको छैनौँ भन्नुहुन्छ, तर त्यसको इतिहास चाहिँ सुस्तादेखि लिएर चाहिँ लामो इतिहास छ।
डाक्टर थापा, हामी कार्यक्रमको करिब करिब अन्त्यमा आइपुगेका छौँ र हाम्रो कार्यक्रममा एउटा घोषणा भन्ने सेक्सन छ जसमा पहिला मिडियामा नबोलिएका, पहिला पब्लिकमा नबोलिएका कुनै रहस्य अथवा कुनै प्लानको तपाईँले उद्घोष गर्नुपर्ने हुन्छ।
होइन, अब हुँदै नभनेको कुराहरू त कम होला नि। हेर्नुहोस्, अब जुन कुरो शपथ खाएर गोप्यता राख्छु भनेको छ त्यो कुरो निकाल्ने कुरो भएन। धेरै कुरो देखियो। हेर्नुहोस्, 45 वर्षको चाहिँ लामो चाहिँ सरकारी संयन्त्रमा चाहिँ म संलग्न भएँ। 14 वर्ष राजदूत भएँ, 6 वर्ष मन्त्री भएँ, 12 वर्ष सचिव भएँ, राष्ट्र ब्याङ्कको गभर्नर भएँ, होइन? यो विभिन्न मौकाहरू मैले पाएँ, धेरै कुरो देखियो। तर एउटा कुरोमा कुरो चाहिँ मैले नभनेको त होइन, जुन कुराको चाहिँ बोध, अब जुन कुरा भनौँ न को चाहिँ बोध हामीहरूलाई छ, भारत र नेपालको सम्बन्धमा चाहिँ नि कहाँ कसले कुन बेला के गल्ती गर्यो, किन हामी पछाडि पऱ्यौँ भन्ने कुरोको एउटा विश्लेषण अहिले खास गरेर चाहिँ नि सञ्चारको माध्यमले लगातार हामीहरूलाई चाहिँ सुसूचित गरिरहेछ। दोहोऱ्याएर भन्छ, बिर्सेला के भनेर नयाँ पुस्ताले फेरि चाहिँ अध्ययन गर्नुको लागि फेरि दोहोऱ्याइन्छ है। त्यसबाट चाहिँ एउटा के देखिन्छ भन्नुहुन्छ भने नेपालको एउटा सेट एजेन्डा दुई पक्षमा बन्दै आएको छ। यदि देशमा सुशासन कायम हुने किसिमको संविधानको लेखन भयो, जुन कुरा धेरै लामो अवधिसम्म अहिले हामी अनिश्चित अवस्थामा छौँ र बाँकी विश्वले गरेको प्रगतिको आधार भनेको चाहिँ नि सुशासन र कानुनी राज्यको साथसाथै उदार अर्थव्यवस्था, यो तिनवटा कुरो हो। यो तिनवटा कम्पोनेन्टलाई सँगै लिएर आयौँ भने नेपालको भविष्य राम्रो छ भन्ने एउटा धारणा चाहिँ मेरो मनमा विश्वास छ। त्यही प्रकारको चाहिँ मैले थिसिस पिएचडीमा पनि लेखेको छु, तर त्यो लेखेको 60 वर्ष भइसक्यो। हेर्नुहोस्, आज नभए भोलि होला भन्ने एउटा चाहिँ विश्वास लिएर चाहिँ नि म बाँचुन्जेलसम्म आफूले देखेको कुरो चाहिँ भन्छु। हेर्नु,
जाँदा जाँदै सुधीर शर्माजीको प्रयोगशाला पुस्तक पढ्नुभयो?
पढेँ।
यसको क्रिटिकल एनालिसिस कसरी गर्नुहुन्छ?
होइन, यो चाहिँ बडो राम्रो दस्तावेज छ। हेर्नुहोस्, उहाँले जुन कुराहरू बाहिर लिएर आउनु भएको छ त्यसको लागि पुष्ट्याइ गर्ने आधारहरू पनि दिनुभएको छ। अब त्यसले वास्तवमा एक प्रकारले नेपालको चाहिँ विगत खास केही वर्षदेखिको एउटा चाहिँ दर्पण जस्तो, ऐना जस्तो, त्यहाँभित्र हेर्दाखेरि आफूलाई पनि देखिने, देशलाई पनि देखिने एउटा चाहिँ दस्तावेज छ। त्यहाँ भएका कुराहरूलाई चाहिँ नि एक प्रकारले एउटाले अर्कोलाई दोष लगाउने या चाहिँ सङ्कीर्ण प्रकारबाट हेर्ने गर्नुको सट्टा के के गर्नुहुन्न, कुन कुन कुरामा हामीहरू चाहिँ पछाडि छौँ, किन हेपिएका छौँ, किन पछाडि परेका छौँ र राष्ट्रियताको भावनामा हामी कहाँ चाहिँ किन समय समयमा लचकता आउँछ। त्यति मात्र होइन, कूटनैतिक हिसाबबाट या राज्य सञ्चालनको हिसाबबाट या चाहिँ कानुनी हिसाबबाट हेर्दाखेरि चाहिँ नि अनैतिक व्यवहार भएका कुराहरूको उदाहरणहरू छन्। जुन कुरो एउटा चाहिँ सुशासन भएको राष्ट्रमा यो प्रकारको कुरो आएको भएदेखि यसले कानुनले अर्कै प्रक्रियातिर लैजान्थ्यो। अब त्यो चाहिँ बोल्डली भनौँ चाहिँ उहाँले चाहिँ जुन प्रकारबाट यसलाई बाहिर ल्याउनु भएको छ, नेपालको इतिहासको हिसाब, लेखनको हिसाबबाट र चाहिँ अहिले वर्तमान पुस्तालाई सचेत गराउने किसिमबाट यो कुरो बाहिर आएको छ। म त त्यसको धेरै सराहना गर्छु।
डाक्टर थापा नयाँ बहसमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नाटक होइन, यथार्थ गरौँ। कथा होइन, तर्क गरौँ। गफ होइन, बहस गरौँ। अब खुलेर नयाँ बहस गरौँ। नयाँ बहस फ्री फर्मेट।